एकछिन मलाई पर्खिनुहोस् है। टिङ टिङ डिस। नमस्ते, नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। आज पनि 9 बजिसकेको छ, म आइसकेको छु, यहाँहरूको पनि उपस्थिति अब रहोस् है। ल साथीहरू, ट्याक्कसँगले अब यहाँहरूको 9 बजेपछि टिङ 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 घन्टी बज्छ नि त होइन? ल साथीहरू, ट्याक्कसँगले जोइन हुने आजको ऱ्यापिड फायर सेसनलाई हामी सर अगाडि बढाइहाल्छौँ है त। आज सोमबार, आज एम्बिसन गुरुको फिजिकल बिल्डिङमा चाहिँ भव्य रूपमा ओपन कम्पिटिसनको परीक्षा सम्पन्न भइसकेको छ होइन। अब यसको रिजल्ट भोलि आइहाल्छ, एन्सर की पनि भोलि आइ नै हाल्छ। त्यसै गरी अब इक्जाम मात्रै हुँदैन एम्बिसन गुरुमा, क्लास पनि हुन्छ होइन। के को क्लास भइरहेको छ, कसरी क्लास भइरहेको छ, यहाँहरूलाई जानकारी छ कि छैन? अब छैन भने जानकारी त दिनु पर्यो नि हजुर होइन। दूर दराजमा बस्नुभएको छ, काठमाडौँ जान्छु भनेर बसिरहनु भएको छ, काठमाडौँ जाने के गर्ने, कसरी के पढ्ने भन्ने कुराको जानकारी छैन भने अब यहाँ भनिदिनु त पर्यो, कहिले आउने काठमाडौँ होइन, अथवा चाहिँ एम्बिसन गुरुमा कहिले जोइन हुने थाहा पाउनु परेन। ल साथीहरू, अब असै इन्सपेक्टरको सन्तोष सरको नियमित कक्षा भइरहेको छ। यी बिहान 6:30 बजे इन्सपेक्टरका साथीहरू GK Santosh sir, Santosh sir, Santosh sir भन्नुहुन्छ नि, यी सन्तोष सर यहाँनिर ट्याक्कसँगले उपस्थित भइसक्नु भएको छ, भौतिक रूपमा है, भौतिक रूपमा उपस्थित भइसक्नु भएको छ। यहाँहरू पढ्न चाहनुहुन्छ भने हो हजुर, कसरी थाहा पाउनुभयो? बाबुराम कार्कीजी ठ्याक्कै हो नि। ल यदि तपाईँहरूले फिजिकल क्लास पढ्न चाहनुहुन्छ सन्तोष सरसँग भनेदेखि भोलि आउनु होला। त्यो पनि के को साथीहरू भन्दा इन्सपेक्टरको साथीहरू होइन। त्यस्तै गरी अब अनलाइनको साथीहरू, अब तपाईँहरूले यहाँ देखिरहनु भएको छ इन्सपेक्टरको कक्षा कसको पनि भइरहेको छ त भन्दाखेरि बिहान 6:30 बजे राजीव निरौला सरको पनि भइरहेको छ, नासुको क्लास भइरहेको छ होइन, नासुको नयाँ क्लास फर्म भएर सुरु भइसकेको छ। रिटर्न मात्रै पढ्ने साथीहरू होइन, आजबाट कमल सरले क्लास सुरु गरिसक्नुभयो, कमल भूषाल सरले। यदि तपाईँ छुट्टु भएको छ भने आज भोलिबाट ट्याक्कसँगले क्लास जोइन गरिहाल्नु। बाबुरामजी हो, 6:30 बजेबाट सरको क्लास हुँदैछ, आउने। अब तपाईँ आइक्यू मात्रै पढ्छु भने पनि आउने, जीके मात्रै पढ्छु भने पनि आउने, व्यापक रूपमा क्लासेसहरू भइरहेको छ है। ल म अगाडि बढेँ। आजको लागि मैले तपाईँहरूलाई क्वेसन्स लिएर आएको छु। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यो प्रश्नहरू विशुद्ध के को लागि हो त भन्दाखेरि हुन्छ हजुर, खरदारको जीके त अनि ऱ्यापिड वेमा गइरहेको छ नि त होइन, छुट्टै कोहीसँग पनि होइन, नाससँग पनि होइन, अफिसरसँग पनि होइन, इन्सपेक्टरसँग पनि होइन, खरदारको छुट्टै ग्रुप चलिरहेको छ है। भोलिबाट पढ्न आउनुहोस्। ल अब तपाईँहरूलाई मैले अहिले अभ्यास गराइरहेको प्रश्नहरू चाहिँ के को लागि हो त भन्दाखेरि प्री टेस्टको लागि। कहिले हुँदैछ? असोज 4 गते हुँदैछ। अब प्री टेस्टको पनि कक्षा चाहिँ एम्बिसन गुरुमा भइरहेको छ। भ्याली बाहिर हुनुहुन्छ भनेदेखि अनलाइनमा पढिहाल्नुहोस्, अनलाइनमा जोइन गरिहाल्नुहोस्। 015970288 मा कल गर्नुहोस् अथवा कमेन्टमा मी भनेर लेख्नुहोस् है। त्यसै गरी फिजिकल पढ्न चाहनुहुन्छ भने भोलि बिहान पुतली सडक स्थित एम्बिसन गुरु बिल्डिङमा आउनुहोला। ल अब सबैजनाले लाइभलाई सेयर गर्नुहोस्। आजको लागि फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा मैले डिस्प्ले गरेँ। ल महाभारत पर्वत श्रेणीले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 24.37, 12.78, 29.5, 25.8%। ल कमेन्ट गर्नुहोस्।
ल, समय समाप्त भइसकेको छ। पहिलो प्रश्नको यहाँहरूले सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। अब यहाँनिर सी र डीको बर्सात भइरहेको छ हैन। तपाईँहरू सी र डीमा चाहिँ साथीहरू कन्फ्युज पनि हुनुहुन्छ होला। हेर्नुहोस् त, यसको सही आन्सर चाहिँ कति रहेको छ त भन्दाखेरि डी रहेको छ हैन। अब यो सी भनेको चाहिँ के हो त भन्दाखेरि भाबर प्रदेशले ओगटेको क्षेत्रफल हो 29.58 हैन। अब यो 12.78% चाहिँ कसले ओगटेको हो त भन्दाखेरि चुरे क्षेत्रले ओगटेको क्षेत्रफल कति हो त भन्दाखेरि 12.78 हो। र महाभारत पर्वतले भन्यो भने चाहिँ कति हो त भन्दाखेरि 25.878% हो हैन। यसको सैलुङ सुन्नुभयो होला, सैलुङ यो कहाँ छ त भन्दाखेरि दोलखामा रहेको छ। यसको सबैभन्दा उचाइको बिन्दु नै कुन हो त? सैलुङ हो। यसलाई हिल अफ स्टेसन पनि भनेर चिनिन्छ हैन। हिल अफ स्टेसन भनेर पनि कसलाई चिनिन्छ त भन्दाखेरि यो महाभारत पर्वतलाई चिनिन्छ, अर्थात् भनौँ नेपालको हावाखोरी। म अगाडि बढेँ। क्वेसन नम्बर 2, यदि तपाईँहरूको मनमा चाहिँ यो 29.85% राइट हो भन्ने थियो भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यो भनेको भाबर प्रदेशको उचाइ, भाबर प्रदेशको क्षेत्रफल हो। क्वेसन नम्बर 2, अल्पसंख्यक जातिको सङ्ख्या कति रहेको छ? सही आन्सर कमेन्ट गर्नुहोस्। 10, 61, 142, 115। ल, यसको पनि समय सकियो। अब यसको सही आन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। अल्पसंख्यक जातिको सङ्ख्या कति रहेको छ? 10, 61, 142 र 115 रहेको छ। यसको पनि आन्सर यदि तपाईँको डी छ भनेदेखि तपाईँ सही ट्र्याकमा गइराख्नु भएको छ हैन। यदि तपाईँको 142 छ भने नेपालमा जात जातिको सङ्ख्या चाहिँ कति हो त भन्दाखेरि नेपालमा जात जातिको सङ्ख्या कति छ त? 142 छ। यो के अनुसार त भन्दाखेरि जनगणना 2078 अनुसार। 10 भनेको के हो त? लोपनमुख, लोपनमुख मेरा कुराले हाँसु कि बकु भन्ने के हो त? यो लोपनमुख जाति हो। 61 भनेको के हो त भन्दाखेरि आदिवासी जनजाति, आदिवासी जनजाति कति छन् त भन्दाखेरि 61वटा छ। अब तपाईँलाई 61औं सोध्यो भने यो करेन्ट अफेयरमा सोध्न सक्छ है साथीहरू, बुझ्नुभयो नि। करेन्ट अफेयरमा चाहिँ के गर्न सक्छ त भन्दाखेरि यो सोध्न सक्छ। त्यस्तो कन्डिसनमा तपाईँले के भन्नु पर्यो त भन्दाखेरि 2081 असार 27 गते, असार 27 गते कसलाई त भन्दाखेरि हुम्लु जातिलाई चाहिँ जनजातिको मान्यता दिएसँगै कतिवटा जाति भयो त? 61वटा जाति भयो है। अब 115वटा चाहिँ के हो त भन्दाखेरि अल्पसंख्यक जातिहरू हो। यदि तपाईँको आन्सर डी छ भनेदेखि you are right. Question number 3, तल दिएका मध्ये नेपालको राष्ट्रिय खेल कुन हो? Hockey, kabaddi, volleyball, football. ल दिउँ त एन्सर। समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुभएको छ। कोही हुनुहुन्छ कमेन्ट गर्न बाँकी? ल, यदि कमेन्ट गर्न बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्ने। तल दिएका मध्ये नेपालको राष्ट्रिय खेल कुन हो भनेको छ। यो जतिको सजिलो प्रश्न त अरू कुनै आउँदै आउँदैन हैन। ल हेर्नुहोस् त, यसको सही एन्सर के हो त भन्दाखेरि भलिबल हो। कहिलेकाहीँ तपाईँहरूलाई मिति सोध्न सक्छ, अहिलेसम्म सोधेको चाहिँ छैन हैन। सोधिहाल्यो भने तपाईँले के भन्ने त भन्दाखेरि ज्येष्ठ 8 2074 ज्येष्ठ 8मा चाहिँ नेपालको राष्ट्रिय खेल के भयो त? भलिबल भयो है। राष्ट्रिय खेल भलिबल भयो। अब तपाईहरुले भलिबल कहिलेकाहीँ मिति सोधो भने अब तपाईँको भाग्य नै बिग्रिरहेछ भने त मिति नै सोध्ला है। ल क्वेसन नम्बर 4 तर्फ अगाडि बढौँ। फर्मिङ एसिड कुन बिरुवामा पाइन्छ? सूर्यमुखी फुल, सिस्नोको पात, कफी, खुर्सानी। ल कमेन्ट गर्नुहोस्। ल अब यो प्रश्न पनि तपाईहरुको लागि सजिलो हुन गयो होला है, हैन? किन सजिलो हुन गयो भनेदेखि यति सजिलो प्रश्न आएपछि त मिलाइहाल्नुहुन्छ। अब फर्मिङ एसिड सोधेको छ, अरू कुनैमा एसिड छैन हैन? ल पक्कै पनि यो क्वेसन इजी भयो होला तपाईँको लागि है। यसको सही आन्सर हो सिस्नोको पात। सिस्नोको पातले छुयो भने पोल्छ। फर्मिङ एसिड भनेको के हो त भन्दाखेरि तपाईँलाई पोले पोले जस्तो हुने हैन, धेरै समयसम्म त्यसको चाहिँ झड्का दिइरहने। सूर्यमुखी फुलमा के हुन्छ त भन्दाखेरि अक्सिन हुन्छ, अक्सिन हुन्छ, त्यही भएर कतातिर फर्किन्छ त भन्दा जता जता सूर्य त्यतै त्यतै फर्किन्छ। कफीमा के हुन्छ त भन्दा क्याफिन हुन्छ, क्याफिन हुन्छ है। ल धेरै क्याफिन खानु राम्रो होइन, निन्द्रा लाग्दैन। खुर्सानीमा के हुन्छ त भन्दा क्याप्टाइसिन हुन्छ, क्याप्टाइसिन हुन्छ। केमा? खुर्सानीमा क्याप्टाइसिन हुन्छ। यो क्वेसन एकदमै इजी क्वेसन थियो, यहाँहरूले मिलाउनु भयो होला। म गएँ क्वेसन नम्बर 5 तर्फ। तपाईँहरू आफ्नो काममा चुकिरहनु भएको छ, लाइभ सेयरै गर्नुहुन्न, कमेन्टै गर्नुहुन्न होइन? गर्नु पऱ्यो नि हजुर, हजुरको कामै त्यति हो, लाइभ सेयर गर्ने र कमेन्ट गर्ने हो क्या। त्यति त गर्नु पऱ्यो नि हजुर। ल त्यति पनि गरिदिनु भएन भने मेरो हजुर पढ्ने कसरी भन्नुभएको छ। पढ्न त सिम्पल छ नि, ट्याक्कसँगले। अब एउटा पढ्ने भनेको एउटा लत हो क्या। जबसम्म तपाईँको लत बस्दैन, जबसम्म तपाईँको चाहिँ दृढ इच्छा हुँदैन भित्रैबाट पढ्ने, के को लागि पढ्ने भन्ने हुन्न, तबसम्म तपाईँले पढ्न सक्नुहुन्न। तपाईँलाई सानो कुराले पनि डिस्ट्र्याक्ट गर्न सक्छ होइन। अब मलाई 9 बजेपछि यहाँ आउनुपर्छ भन्ने हुन्छ, माइन्डमा एक खालको प्रेसर हुन्छ, 9 कति बेला बज्छ, म त्यहाँ पुगिसक्नुपर्छ त्योभन्दा अगाडि भन्ने हुन्छ। शनिबार आनन्द चिल सुतेर बसिदिन्छु। यो के हो त भन्दाखेरि एउटा लत हो। त्यो लत कसरी हुन्छ त भन्दाखेरि जब तपाईँको एम हुन्छ, जब तपाईँको एम्बिसन हुन्छ, तब मात्रै हुन्छ है। ल म क्वेसन नम्बर 5 मा गएँ। अब तपाईँलाई हेर्नुहोस् न, यहाँ क्वेसन नम्बर 5 आउनुभन्दा अगाडि के छ त भन्दाखेरि कमेन्ट गर्न रेडी भएर बस्नुभएको छ। किन? तपाईँको माइन्डमा के छ त, तपाईँको एम के छ त भन्दाखेरि क्वेसन आएपछि कमेन्ट गर्नुपर्छ भन्ने छ र त्यो कमेन्टको एन्सर पनि राइट होस् भन्ने छ होइन। यही त हो नि, यही त हो नि पढाइ तपाईँको। ल क्वेसन नम्बर 5 को एन्सर गर्नुहोस्, do comment. 2078 को तथ्याङ्क अनुसार पुरुषको औसत आयु कति रहेको छ? 68.1, 68.2, 68.3, 68.4। कमेन्ट गर्नुहोस् ल। एलिजाजी तपाईँले मलाई जिस्काउनु भयो हो, भन्नुहोस् त, मुद्दा हालिदिन्छु नि फेरि। ल ओके, यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ त भन्दा 68.2% रहेको छ होइन। नेपालको 2078 को तथ्याङ्क अनुसार नेपालमा पुरुषको औसत आयु कति रहेको छ त भन्दा 68.2% रहेको छ। भनेदेखि यसको नेपालको आयु, नेपालको औसत आयु चाहिँ कति रहेको छ त भन्दा नेपालको हेर्नुहोस् त औसत आयु नेपालमा नर्मली मान्छेहरू कति वर्ष बाँच्छ त भन्दाखेरि 71.3 वर्ष बाँच्छन् साधारणतया होइन। नेपालको यो अब लिभिङ स्ट्यान्डर्डको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि यस्ता कुराहरू मापन हुन्छ। अब यहाँ पुरुषको आइसक्यो, अब महिलाको त आउनै पर्यो होइन। महिलाको औसत आयु चाहिँ कति हो त? औसत आयु चाहिँ कति हो त भन्दाखेरि हेर्नुहोस् त, सजिलो छ। के गर्नुहोस्, सिम्पल, यो 7लाई सबभन्दा सुरुमा लेख्नुहोस् हो, 7, त्यसपछि कति लेख्नुहोस्, 3 लेख्नुहोस्, त्यसपछि उयो 8लाई ल्याएर पछाडि झुन्ड्याइदिनुहोस्। यी 73.8% चाहिँ के छ त भन्दाखेरि औसत रहेको छ है। ल, पक्कै पनि यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। म क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ। सगरमाथा संवादको दोस्रो संस्करण कहिले हुने भएको छ? 2026, 2027, 2028, 2029। फटाफट कमेन्ट गर्नुहोस् है हजुर। ल, अब यसको सही आन्सर सबैले मिलाउनुहुन्छ, एकदम सजिलो प्रश्न रहेको छ, यसमा धेरै विवाद गर्नुपर्ने कुरै छैन, ट्याक्क मिलाइ नै हाल्नुहुन्छ होइन? कि के हो, मिलाउन गाह्रो हुने हो कि कसो हो? ल, पक्कै पनि यसको सही आन्सर तपाईँहरूले दिनै सक्नुभएको छ। हेर्नुहोस् त, सन् 2027मा दोस्रो संस्करण गर्ने भनिएको छ सगरमाथा संवाद। पछिल्लो समय एकदमै चर्चामा रहेको सगरमाथा संवाद यो चाहिँ कहिले भएको त भन्दाखेरि 2082 ज्येष्ठ 2 गतेदेखि 4 गतेसम्म चाहिँ भएको थियो। यसको कति बुँदे घोषणापत्र तयार भएको छ त भन्दाखेरि 25 बुँदे घोषणापत्र चाहिँ के भएको छ त, पत्र तयार भएको छ हैन। यसमा चाहिँ अब सन् 2027मा चाहिँ अब फेरि दोस्रो संस्करण गर्ने भनेर भनिएको छ। अब हुन्छ हुँदैन चाहिँ 2 वर्षपछि नै हामीलाई थाहा हुन्छ। सगरमाथा संवादबाट तपाईँलाई सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न भनेको डेट रहन सक्छ, अर्को भनेको एकदमै हिडन कुरा यो घोषणापत्र कति बुँदे घोषणापत्र थियो भनेर सोध्न सक्छ है। ल, म अगाडि बढेँ। अर्को क्वेसन, क्वेसन नम्बर 7 तर्फ अगाडि बढ्छु। त्योभन्दा अगाडि क्वेसन नम्बर 7 मा पुग्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले लाइभलाई सेयर गर्नु पर्यो, व्यापक रूपमा सेयर गर्नु पर्यो क्या हजुर। यति गर्नु भएन भने त फेरि अनि मलाई भोलिको ऊर्जा कसरी आउँछ भन्नुहोस् त। भोलि आएर तपाईँले मलाई फेरि कसरी जिस्क्याउनुहुन्छ होइन? अहिले लाइभ हेरेर बस्नुहुन्छ अनि भोलि त्यसपछि फिजिकल क्लासमा आउनुहुन्छ, फिजिकल क्लासमा आएर त मलाई जिस्क्याउनुहुन्छ हो कि होइन? हो नि, हो। त्यसको लागि त तपाईँले लाइभ सेयर गर्नु पऱ्यो नि त हजुर। ल, क्रिस्टिनाजी गरिहाल्नुहोस् त एउटा सेयर। ऊ हेर्न, ऊ शिक्षक सेवा तयारीजी चिल। ल, ए रमा म्याम तपाईँ आउनुभयो, ल यसको एन्सर दिइहाल्नुहोस् त। रमा म्याम कमेन्ट गरिहाल्नुहोस् त। तलका मध्ये चीनलाई मात्र छुने प्रदेश कुन हो? कर्णाली, मधेस, सुदूरपश्चिम, कोशी। कमेन्ट गर्नुहोस् त ल। ल, समय समाप्त भइसकेको छ। कमेन्ट गर्नुभयो? म हेरिरहेको छु, कसले गर्नु भएको छैन। आउँछ दिलजी, चिन्ता नगर्नुहोस् न। हस् हजुर, हस् हजुर। ल, यसको सही एन्सर हेर्नुहोस् त के हो त। तलका मध्ये चीनलाई मात्र छुने प्रदेश कुन हो भनेर तपाईँलाई यदि सोध्छ भने तपाईँको एन्सर के हुनुपर्छ? कर्णाली हुनुपर्छ। भारतलाई मात्र छुने भनेर सोधिदिन्छ क्या, भारतलाई मात्र छुने भनेर सोध्छ। छुने भन्यो भने के हो त भन्दाखेरि 2 अर्को 5 है, 25 हो। 2 भनेको के हो? मधेस हो, मधेस। अर्को के हो त? लुम्बिनी, लुम्बिनी भन्नुहोस् अथवा लुम्बिनी भन्नुहोस्, जे भने पनि त्यही हो कुरो होइन। र बाँकी रहेको भारत र चीन दुवैलाई छुने, भारत र चीन दुईवटालाई नै छुने, दुईवटालाई नै छुने चाहिँ कतिवटा रहेको छ त भन्दाखेरि चारवटा रहेको छ, चारवटा रहेको छ। सबभन्दा सुरुमा कोशी भइहाल्यो, मधेस यहाँ आइसकेको छ, अब बाँकी रह्यो बागमती, हैन, बागमती रह्यो, त्यसपछि रह्यो गण्डकी रह्यो, यहाँनिर तपाईँको कर्णाली आइसकेको छ। अब बाँकी कुन रह्यो त भन्दाखेरि सुदूर पश्चिम रह्यो। यी प्रदेशहरूले चाहिँ कसलाई छुन्छ त भन्दा भारत र चीन दुवैलाई छुन्छ। ल, क्वेसन नम्बर 8 तर्फ अगाडि बढेँ म। मकैको पर्व घट्दा नेपालका तत्कालीन राजा को थिए? मकैको खेती पर्व घट्दा नेपालको तत्कालीन राजा को थिए? त्रिभुवन, वीरेन्द्र, राजेन्द्र, त्रैलोक्य। ल कमेन्ट गर्नुहोस्। ल समय सकियो हैन। अब यसको सही एन्सर हामी हेरि नै हाल्छौँ। पक्कै पनि तपाईँले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। हेर्नुहोस् त, सबभन्दा सुरुमा मकैको खेती पर्व घट्दा नेपालको राजा को थिए भन्दा पनि यो मकैको पर्व को पोल खोल्ने व्यक्तिबाट सुरु गर्छु म। पोल खोल्ने को हुन् त भन्दाखेरि रामहरि अधिकारी हैन। रामहरि अधिकारीले चाहिँ के गर्यो त भन्दाखेरि यति बेला चन्द्र शमशेर हुन्छन् प्रधानमन्त्री। चन्द्र शमशेरको कानमा चाहिँ के फुकिदिए भन्दा मकैको खेती नामको किताब लेखेको छ कृष्णलाल सुब्बाले हैन। कृष्णलाल अधिकारीले के गरेको छ त भन्दाखेरि अधिकारीले मकैको खेती नामको पुस्तक लेखेको छ, जहाँ चाहिँ राणा शासनको विरोध गरेको छ है भनेर के फुक्दिए त भन्दा बिगुल फुक्दिए। कसको कानमा? चन्द्र शमशेरको कानमा। कहिले फुक्दिए त साथीहरू भन्दाखेरि 1977 श्रावण कति गते त भन्दाखेरि श्रावण 17 गते हैन। यो घटेको घटनाको डेट हो यो, 1977 श्रावण 17 गते। अब के गर्यो त भन्दाखेरि कृष्णलाल सुब्बालाई चाहिँ जेल हालियो हैन, जेल हालियो। कारण के त भन्दाखेरि मकैको खेती नामको पुस्तक मार्फत राणाको विरोध गरेको भनेर जेल हालियो, जरिवाना तिराइयो हैन। हो, अब उसको जेलमै चाहिँ के भयो त भन्दाखेरि मृत्यु भयो। तसर्थ नेपालको पहिलो साहित्यिक शहीद, हेर्नुहोस् त, नेपालको पहिलो साहित्यिक शहीद, पहिलो साहित्यिक शहीद को हुन् त भन्दाखेरि कृष्णलाल सुब्बा है। ल म अगाडि बढेँ, क्वेसन नम्बर 9 तर्फ अगाडि बढेँ। पक्कै पनि तपाईँले यसको सही एन्सर मिलाउनु भयो होला हैन त। ओके, क्वेसन नम्बर 9 को सही एन्सर कमेन्ट गर्नुहोस्। ल, तलका मध्ये नेपालको सबैभन्दा ठुलो गुफा कुन हो र कुन जिल्लामा पर्दछ? सिद्ध गुफा तनहुँ, सिद्ध गुफा बैतडी, पाताल भूमेश्वर तनहुँ, पाताल भूमेश्वर बैतडी। कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, यसको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो, मिलाइसक्नुभयो। सूर्य राणा मगर सरले, एलिजा म्यामले पनि मिलाइसक्नुभयो। ल पक्कै पनि तपाईँहरूको एन्सर यदि ए छ भने you're right, तपाईँले दिनुभएको एन्सर ठिक भएको छ। अब हेर्नुहोस् त, नेपालको सबैभन्दा ठुलो गुफा कुन भन्यो भने सिद्ध गुफा तनहुँ भन्ने। यदि तपाईँहरूलाई गहिरो सोधो भने चाहिँ के भन्ने? गहिरो सोधो भने तपाईँहरूले के भन्नु पर्यो त भन्दाखेरि पाताल भूमेश्वर गुफा भन्नु पर्यो, गुफा भन्नु पर्यो। यो कहाँ छ भनेर सोध्यो भने बैतडी भन्नु पर्यो है।
यो चाहिँ कहाँ छ त भन्दा तनहुँमा छ। यो चाहिँ कहाँ छ त भन्दा बैतडीमा रहेको छ। बैतडीमा बाघ आयो भन्ने छ नि, हैन? ल, क्वेसन नम्बर 10 को सही आन्सर कमेन्ट गर्नुहोस्। देहायका जिल्लामध्ये उत्तर हिमालदेखि चुरेसम्म फैलिएको जिल्ला कुन हो? चितवन, सिन्धुली, धादिङ, सिन्धुपाल्चोक। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भयो। यसको तपाईँले पनि यसको सही आन्सर दिइ नै हाल्नुभयो होला। अब यो प्रश्न एकदमै जेन्युन प्रश्न हो, एकदमै सोधिरहेको प्रश्नहरूमा मध्येमा एक हो, हैन? नेपालको भूगोलमा यो प्रश्न आएन भने त के नआएको के नआएको जस्तो हुन्छ होला। ल पक्कै पनि यसको सही आन्सर तपाईँले कमेन्ट गरिसक्नुभयो। सिन्धुपाल्चोक यदि तपाईँको एन्सर छ भने you're right. अब यहाँ हेर्नुहोस् ल, उत्तर हिमालदेखि चुरेसम्म फैलिएको जिल्ला भनेर सोध्यो भने तपाईँको एन्सर के हुनु पर्यो? सिन्धुपाल्चोक हुनु पर्यो। तर यही क्वेसनलाई ट्विस्ट गर्यो, उत्तर हिमालदेखि हैन दक्षिण महाभारतसम्म भन्यो भने, महाभारतसम्म फैलिएको जिल्ला भन्यो भने तपाईँको दिमागमा धादिङ आउनुपर्छ। धादिङ, धादिङ गजुरी, हैन? धादिङ यदि आएन भने you're finished. ल त्यस्तो होइन है। चितवन भनेको चाहिँ एक बास्केटको जिल्ला, हैन? यो चितवनै हुनुपर्छ। इच्छा कामना, इच्छा कामना एकमात्र के हो त भन्दाखेरि गाउँपालिका, गाउँपालिका, हैन त? त्यस्तै गरी सिन्धुली भनेको चाहिँ सबभन्दा धेरै सिमाना जोडिएको जिल्ला, 10वटा जिल्लासँग चाहिँ के छ त भन्दाखेरि सिन्धुलीको सिमानाहरू जोडिएको छ है। ल म अर्को क्वेसनतर्फ अगाडि गएँ, क्वेसन नम्बर 11 तर्फ अगाडि गएँ। यसको सही एन्सर कमेन्ट गर्न रेडी हुनुहोस्। अनि तपाईँले लाइभ सेयर गर्नुभयो भन्नुहोस् त, गर्नु भएको छैन भने गरिहाल्नुहोस्। ल एक सेयर गर्नुहोस् त, गर्नु पऱ्यो नि हजुर। अनि लाइभ सेयर नगर्ने, हेर्ने मात्रै, पढ्ने मात्रै भन्नुहोस् त। अब एम्बिसन गुरुमा पढ्न बाँकी छ भनेदेखि भर्ना भइहाल्नुहोस् ट्याक्कसँगले। कति भनेको भन्नु होला, फेरि मलाई एक समय चाहिँ भन्नु नै भन्नुभएको क्या। ल है, त्यहाँ गएर भनै भन्नुभएको छ है। अब फिजिकल क्लास, अनलाइन क्लास, दुइटै क्लासहरू भइरहेको छ अनलाइन एम्बिसन गुरुमा। तपाईँलाई जेमा पढ्न मन छ, जता पढ्न मन छ, भ्याएसम्म फिजिकल आउनुहोस्, नभ्याए तपाईँले अनलाइनबाट भए पनि पढ्नुहोस्। जति धेरै पढ्नुहुन्छ, जति धेरै निखारिनुहुन्छ, जति धेरै तपाईँले ज्ञान आर्जन गर्नुहुन्छ, त्यो तपाईँको लागि हो। फेरि यो भनिरहँदाखेरि ल पुरै साइट, पुरै साइट यो भनिरहँदाखेरि के त भन्दा तपाईँले पढ्न चाहिँ छोड्नु भएन। यो हो नि त अधिकारीजी डायलग हान्ने कुरो। ल अर्को क्वेसन आयो, अर्कोको एन्सर दिनुहोस्। नेपालको 67औं साक्षर जिल्ला देहायका मध्ये कुन हो? हुम्ला, जुम्ला, मुगु, कञ्चनपुर। ल कमेन्ट गर्नुहोस्। ल समय सक्यो। यसको सही एन्सर यहाँले कमेन्ट गरिसक्नुभयो। हुम्ला भनेर कमेन्ट गर्दै हुनुहुन्छ। हुम्ला भन्ने साथीहरू त मिलिहाल्छ नि, किन नमिल्ने हो र, होइन? अब यो जुम्ला हो 66औं हो है, यो कुन हो त 67औं हो। यो कहिले भएको त भन्दाखेरि 2082 ज्येष्ठ 9 गते। यसमा म एकदम झुक्किन्छु क्या, जहिले पनि दुईवटा कुरामा झुक्किन्छु, एउटा ज्येष्ठ 6 गतेमा झुक्किन्छु, एउटा ज्येष्ठ 9 गतेमा। यहाँ चाहिँ के भएको, एउटामा चाहिँ के भएको त भन्दाखेरि हुम्ला साक्षर भएको। यसमा चाहिँ के भएको त भन्दाखेरि हाम्रो विश्वनाथ पौडेल चाहिँ के भएको त भन्दाखेरि पौडेल है, पौडेल चाहिँ हाम्रो गभर्नर, नेपालको तत्कालीन गभर्नर को हुन् त? विश्वनाथ पौडेल हुन् है। यो 6मा होइन त, म झुकेँ भने मलाई गाली नगर्नुहोस् ल। यो 6मा चाहिँ विश्वनाथ पौडेल, अनि त्यसपछि 9मा चाहिँ हुम्ला साक्षर। ल क्वेसन नम्बर 12। धन्यवाद हजुर। नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको? 1907, 1908, 1909, 1910। कमेन्ट गर्नुहोस् त। ल ल हजुर, समय सकियो नि त। अब यसको पनि तपाईँले पक्कै पनि सही एन्सर दिनै सक्नुभयो होला। हामी यसको सही एन्सरतर्फ लागौँ। सजिलो छ, यसको सबैले मिलाउनु नै हुन्छ। एकदम जेन्युन प्रश्न, साधारण प्रश्न हो। कहिले त भन्दाखेरि 1908मा चाहिँ जुद्ध शमशेर, यति बेला 1908मा को हुन्छन्? होइन, 1908मा त हाम्रो जङ्गबहादुर राणा हुन्छ। जङ्गबहादुर राणाले चाहिँ के गर्छ त भन्दाखेरि गिद्धे प्रेस, गिद्धे प्रेसको चाहिँ के गर्छ त भन्दा स्थापना गर्छ। यो स्थापना कहिले भएको त भन्दा 1908मा, जब उनी बेलायत गएर फर्किए। बेलायत गएर फर्किसकेपछि उनले के गरे त भन्दाखेरि प्रिन्टिङ प्रेसको चाहिँ स्थापना गरे। ल बिग्रियो भन्नुभएको छ, ठिक छ, नेक्स्ट मिलाउनुहोस् न। क्वेसन नम्बर 13 मिलाउनुहोस् त हजुर, मिलाइहाल्नुहोस् त। ल, द्वितीय विश्वयुद्धमा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? Italy, Japan, Germany, America. ल समय सकिसकेको छ। द्वितीय विश्वयुद्धमा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने राष्ट्र कुन हो त भन्दाखेरि अब यो प्रश्नको पनि तपाईँले सही आन्सर मिलाउन सक्नु भएन भने एकपटक चम्चामा पानी तताएर चुल्लुङ्ग डुब्नु। ल गाली नगर्नुहोस् है, म गाली खान सक्दिनँ फेरि तपाईँहरूको। ल एसके मण्डलजी जापान भन्दै हुनुहुन्छ, हेर्नुहोस् त। ठिक छ, मलाई एउटा एन्सर कमेन्ट गर्नुहोस् त, जापानले कहिले आत्मसमर्पण गरेको? ल कमेन्ट गर्नुहोस् त। ल छैन, कमेन्ट गर्नुहोस् त। आरतीमा जापानले कहिले आत्मसमर्पण गरेको? हेरिरहेको छु म, होइन यस्तो आँट पुरै स्ट्रेट तपाईँहरूको कमेन्टमा मेरो आँखा छ। सूर्यजी ठिक छ तपाईँले भन्नुभएको कुरा, होइन? छिटो गर्नुहोस् न हजुर, हेर्दा त आँखै दुखिसक्यो। ल अब यो 4 भने कहिले हजुर? 1945 4/12, जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिल 4 भनेर गर्नुभएको छ। ल हो, तर लास्टमा जापान हो रे, खोइ आएन त। कमल भूषाल कुन कुन डायलग हजुर? छिटो छिटो गर्नुहोस् न। 12 तारिक, okay September 2, okay next, September 2 maybe, okay. ल खोइ अरू खोइ त, हस् ल। ल यसको सही एन्सर हेर्नुहोस् त। द्वितीय विश्वयुद्धमा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने देश कुन हो त भन्दाखेरि जापान हो। हामी सबैलाई थाहा छ 1945 सेप्टेम्बर 2 मा चाहिँ के भएको त भन्दा दोस्रो विश्वयुद्धको दोस्रो विश्वयुद्धको के भएको त? विश्वयुद्धको अन्त्य भएको है। अब यो जापानमा चाहिँ के भयो त भन्दाखेरि 1945 अगस्त 6 र 9 मा चाहिँ के गरियो त भन्दाखेरि ठुल्ठुला एटम बमहरू खसालिए हैन, फ्याटम्यान लिटल बोय जस्ता एटम बमहरू खसालिए। र 1945 अगस्त 14 मा चाहिँ अगस्त 14 मा चाहिँ के थियो त भन्दाखेरि अब यसको राजधानी, जापानको राजधानी टोकियोमा चाहिँ बम खसाल्ने तयारी थियो। यो दुईवटा बम भन्दाखेरि लिटल म्यान फ्याट बोय भन्दाखेरि पनि बवाल बम खसाल्नेवाला थियो। हो, यही डरले के गर्यो त जापानले, लौ हजुर सक्दिनँ, ए देखिन है क्या हो, कता देखिन्छ, लौ हजुर सक्दिनँ, हारे म, जित्नुभयो हजुरले भनेर के गर्यो त आत्मसमर्पण गर्यो। र यो आत्मसमर्पण कहिले एक्सेप्ट भयो, बुझ्नुभयो नि, कहिले स्वीकृत भयो भनेर यदि प्रश्न आउँछ भने कहिले स्वीकृत भयो त 1945 सेप्टेम्बर 2 मा चाहिँ स्वीकृत भयो। आत्मसमर्पण गरे भनेको चाहिँ कहिले त भन्दाखेरि अगस्त 14 मा, तर स्वीकृत चाहिँ कहिले भयो त सेप्टेम्बर 2 मा भयो है। Don't forget. इटलीले सबभन्दा सुरुमा गरेको थियो 1943 अप्रिल, मे, जुन, जुलाई, अगस्त, अगस्त होइन, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, सेप्टेम्बर होइन, अक्टोबर, नोभेम्बर, डिसेम्बर। ल कहिले 7 मा हो? जर्मनले गरेको थियो। जर्मनले चाहिँ कहिले गरेको थियो त भन्दाखेरि 1945 मे 7 मा चाहिँ के गरेको थियो त भन्दाखेरि आत्मसमर्पण गरेको थियो। 1943 मा इटलीले गरेको थियो। अप्रिलमा हो, म गलत छैन भने अप्रिल हुनुपर्छ। अप्रिल 7 मा चाहिँ के गरेको थियो त भन्दाखेरि कमेन्ट गर्नुहोस् त, अप्रिल 7 हो कि होइन, आत्मसमर्पण गरेको थियो है। ल म यसमा मन्थको चाहिँ स्योर छैन है, 1943 चाहिँ हो, डेट पछाडि 7 पनि हो। यो मन्थ चाहिँ एकपल्ट तपाईँले भेरिफाई गर्नु होला, मलाई लाग्छ अप्रिलै हुनुपर्छ, सेप्टेम्बर, अक्टोबर होइन, सेप्टेम्बर हो, सेप्टेम्बर। हेर्नुहोस् त। ल म अगाडि बढेँ। क्वेसन नम्बर कतितर्फ अगाडि बढेँ त भन्दाखेरि 14 तर्फ अगाडि बढेँ। आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ? 18 खर्ब 60 अर्ब 30 करोड, 19 खर्ब 64 अर्ब 11 करोड, 18 खर्ब 64 अर्ब 11 करोड, 19 खर्ब 64 अर्ब 21 करोड। ल सही आन्सर दिनुहोस् त। ल समय समाप्त भइसकेको छ हैन। अब तपाईहरुले यसको सही आन्सर दिनै सक्नुभएको छ। कोही बाँकी हुनुहुन्छ दिनलाई भने दिइहाल्नु होला। ल हेरौँ यसको सही आन्सर के रहेको छ त भन्दा बी रहेको छ। अब नर्मली बजेटलाई, नेपालको बजेटलाई चाहिँ तीनवटा भागमा बाँडिन्छ, एउटा चालु हैन, एउटा पुँजी र अर्को वित्तीय। अब वित्तीयमा कति रहेको छ? 19.8% रहेको छ। पुँजीगतमा कति रहेको छ? पुँजीगतमा 19.1, 20.8% रहेको छ। चालुमा कति रहेको छ त भन्दाखेरि 60.1 रहेको छ। सबै जोड्दा 100 पुग्यो। ल पुगेछ। भनेदेखि नेपालको बजेट चाहिँ कति रहेको छ त? 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ रहेको छ। ल यसको सही आन्सर दिनुहुने सबैजनालाई शुभकामना। म गएँ क्वेसन नम्बर लास्ट क्वेसन आजको लागि। ग्रास फ्यामिली देखाएका मध्ये केसँग सम्बन्धित रहेको छ? उखु, गोलभेडा, जुट, अलैँची। ल यो के आयो त?
कहाँ बिग्रियो त यो? ल, समय समाप्त भइसकेको छ। यहाँहरूले दिनुभएको सही एन्सरको अब हामी के गर्छौँ त भन्दाखेरि कुरो गर्छौँ, होइन? ल, यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दा उखु रहेको छ है। ग्रास फ्यामिली भनेर केलाई चिनिन्छ त भन्दाखेरि उखुलाई चिनिन्छ। अब यो गोलभेडा भनेको रेड एप्पल होइन, रेड एप्पल भन्यो भने केलाई चिनिन्छ त भन्दाखेरि गोलभेडालाई चिनिन्छ। खोल्सोको सुन भन्यो भने केलाई चिनिन्छ? खोल्सोको सुन के हो त भन्दाखेरि अलैँची हो होइन। अब यो जुट भनेको चाहिँ के भन्दा वाणिज्यको थैलो भन्यो भने केलाई बुझ्ने त भन्दाखेरि जुटलाई बुझ्ने है। ल, अब किन भन्दाखेरि यो के हो त भन्दाखेरि तपाईँको के भन्छ यो क्यास भइहाल्ने क्या होइन, क्यास भइहाल्ने भएको कारणले यसलाई वाणिज्यको थैलो भनेर भनिन्छ। ल, आजको 15वटा प्रश्न सकियो हजुर। कतिवटा मिलाउनु भयो ल कमेन्ट गर्नुहोस् त, खुरु खुरु कमेन्ट गर्नु, ट्याक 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 कमेन्ट गर्छ यतिवटा मिल्यो भनेर। रेड एप्पल भनेको गोलभेडा हो हजुर। ल ओके, अब मैले तपाईँहरूलाई यसको पिडिएफ मेरो फेसबुक पेजमा राखिदिन्छु। मैले तपाईँहरूलाई थाहा छँदैछ, प्रत्येक दिन मैले तपाईँहरूलाई सागर श्रेष्ठ फेसबुक पेज मार्फत चाहिँ पिडिएफ प्रोभाइड गर्छु। यो तपाईँको लागि परीक्षाको नजिक आउँदा चाहिँ एकदमै उपयोगी हुनसक्छ। अरू बेला त खासै हेर्नुहुन्न होला, सुरक्षित गरेर आफ्नो वालमा सेयर गरेर राखिराख्नु होला। ल, कति राम्रो गर्नुभएछ हिरा गिरिजीले 12वटा मिलाउनु भएछ, ल बधाई छ। हरि सरले 11वटा मिलाउनु भएछ। आजको लागि हाम्रो ऱ्यापिड फायर सेसन यति नै। भोलि हामी नरेन्द्र सरलाई भोलि टाइममा आउने है त हजुर। भोलि हामी यथासमय 9 बजे उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, पढ्दै गर्नुहोस्, एम्बिसन गुरुलाई सम्झिँदै गर्नुहोस्। फिजिकल क्लास पढ्ने भएदेखि भोलि बिहान 6:30 बजे आउनुहोस्। तपाईँ अफिसर, नासु, खरिदार, शिक्षक सेवा होइन, त्यस्तै गरी तपाईँको सुरक्षा निकाय, असै इन्सपेक्टर के पढ्दै हुनुहुन्छ, अनलाइनमा पनि तपाईँको व्यापक रूपमा क्लासेसहरू भइरहेको छ। ल ठिक छ सुरेन्द्रजी, राम्रो मिलाउनु भएछ त। अनलाइनमा पनि व्यापक रूपमा क्लासेसहरू भइरहेको छ। तपाईँको अब बिनी, प्रासल होइन, लाइसेन्स, प्री टेस्ट जेको तयारी गर्दै हुनुहुन्छ, हस् र हस् हजुर, राम्रोसँग गर्नुहोला। आजलाई हाम्रो ऱ्यापिड फायर सेसन यति नै। गुड नाइट, बाई। ए जाँदा जाँदै कक्षा 12मा पास हुनुभयो कोही हुनुहुन्छ यहाँ? आज भर्खर रिजल्ट आयो नि, पास हुनुभयो? माविका साथीहरू कोही हुनुहुन्छ? माविको साइन्सको साथीहरू कोही हुनुहुन्छ? आज रिजल्ट आयो नि, पास हुनुभयो? यदि तपाईँ पास हुनुभएको छ भने तपाईँलाई दोस्रो चरणको धेरै धेरै शुभकामना। कक्षा 12 पास गर्नुभयो भने अब तपाईँ नेपालमै बस्ने हो भने तपाईँको टार्गेट फिक्स गर्नुहोस्। यदि तपाईँको लोकसेवा आयोग पढ्ने टार्गेट छ भने, काठमाडौँ आउने भिजन छ भने एम्बिसन गुरुलाई नबिर्सिनु होला है। ल गुड नाइट सबैजनालाई, स्वस्थ रहनुहोस्। हामी भोलि फेरि 9 बजे भेट्नेछौँ।